कुरामा उपन्यास लेख्छु त, उपन्यास लेख्छु त। चाउरी पर बुढी बोके।
नउडाउ खिल्लिने।
अब हामीले जित्नु त जितेको होइन।
जुनियर मान्छे बोल्दैन, सिनियर मान्छे हामी जितेको।
ल ल ल,
हामीले पनि नाचै त हो,
ल आयो आयो। मान्छेको भिड यति धेरै छ बाबा। ल ओम नमः शिवाय, ओम नमः शिवाय। मैले के बिराएँ भने कसरी म भुले। कालो
तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा आँखा।
यस्तो त्यो परेवाको धरी घाँटी काटेर राखेको देखेँ मैले त।
त्यो हो नि, पशुबलीमा तपाईँको एकैचोटिमा छिन्ने हो फेरि।
परेवा पनि त्यस्तो हुँदो रहेछ। म त परेवा उडाउने मात्रै होला भनेको त।
परेवालाई पनि पशुबलीमा, भालेलाई पनि दिन्छ होइन, राँगोलाई दिन्छ।
हेलो गाइज, अनि नमस्ते, welcome to my vlog. म चाहिँ अलिकति चर्को चर्को गरेर बोलेछु होइन, किनभने म अहिले स्कुटरमा छु। म चाहिँ मेरो थम्बनेल अनि त्यसपछि मेरो टाइटलहरू देखेर तपाईँले थाहा पाइसक्नु भएको छ आजको भ्लग के को हुनेछ, म कहाँ गएको छु भनेर होइन। र अहिले चाहिँ म बिहानै 7:30 बजिसक्यो। हाम्रो टिचर्सको सेमिनार चाहिँ बुलौदीमा रहेको पोखरा इभेन्ट सेन्टरमा रहेको छ। म त्यहाँ जाँदैछु, मेरो दिदीले मलाई पुर्याइदिँदै हुनुहुन्छ। ओके गाइज, म त्यहाँ पुगेर तपाईँहरूलाई देखाउनेछु है त। अब हामी टक्क लाएर हामी चाहिँ बुलौदी आइसकेछौँ। अब हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ यता यता लेफ्ट, यहाँ पोखरा इभेन्ट सेन्टर तपाईँहरूले देख्न सक्नुहुनेछ। भन्दै म पोखरा इभेन्ट सेन्टरमा आइसकेँ। हाम्रो स्कुलको बस पनि आइसक्यो, भर्खरै आएको रहेछ स्कुलको बस पनि। Thank you very much, bye bye. A sorry sorry, mobile मसँग चाहिँ यत्तिकै जानु नभन्ने फेरि। ओके बाई बाई। म पोखरा इभेन्ट सेन्टरमा आइसकेको छु होइन गाइज। नमस्कार, गुड मर्निङ मिसहरू, नमस्कार। मेरो भ्लगमा स्वागत छ है तपाईँहरूलाई। तिनटै गाडी आइसक्यो अरे मिस।
सरको युट्युब आइडी?
सुजन थापा मगर।
दुईटा होला नि सर।
ए दुईटा मात्रै हो, गरिदिनु है मिस। धन्यवाद हजुरलाई। ल यहाँ चाहिँ हाम्रो ब्रेकफास्टको लागि रेडी भइसक्यो। हाम्रो ब्रेकफास्टमा के के छ? ठिक छ नि, खै देखाउनुहोस् के के छ हेरौँ।
यहाँ छ तपाईँको ब्राउन ब्रेड, अनि यो आलु, ससेज, अमलेट,
आलु, ससेज, अमलेट अनि चिया
विथ निशान थापा।
विथ निशान थापा। ल ठिक छ, त्यसो भए मेरो लाइन त कता हो? ल कि म पनि ब्रेकफास्टको लागि अब लाइनमा आउँदैछु। हजुर ठिक छ नि। ल हामीले चाहिँ ब्रेकफास्ट भइसक्यो हाम्रो, अब चाहिँ प्रोग्राम स्टार्ट हुन लागेको छ। नमस्कार छ म्याम। अन्नपूर्ण हल अगाडितिर जाउँ। ऊ त्यता के यहाँ बस्ने ल।
Pleasure to host the program of today, but it is a bit unavoidable time because we could not meet our plan, our target. First of all, I would like to wish Happy New Year 2083 to you all. PTA executives, AO, all the supervisors, HODs, and respected colleagues. It's me, Savitri Sharma, as a PTA representative, teacher of social studies, Gandaki Boarding School. And today, our plan was to have one day seminar on the Becoming a professional educator in the postmodern era.
A few moments later. हाम्रो ट्रेनिङ जो थियो त्यो चाहिँ अहिले हाम्रो केही प्राविधिक कारणले गरेर क्यान्सल भयो। त्यसको समयमा चाहिँ हामी चाहिँ पुम्दीकोटमा हामी आइसक्यौँ, चढ्दैछौँ। यहाँबाट चाहिँ मूर्ति देखेछ है त। म पनि जाँदैछु। मान्छेको भिड खुब धेरै छ, आज शनिबार भएर पनि झन् धेरै भयो होला होइन सर। शिवको मूर्ति लिएर आइसक्यौँ। मान्छेको भिड यति धेरै छ बाबा। ल ओम नमः शिवाय, ओम नमः शिवाय। मैले के बिराएँ भने जस्तै। अब यताबाट जाऊँ न। हाम्रो शिवको नन्दी फोटो खिच्दै रहेछ यहाँ। यहाँ तलबाट चाहिँ हाम्रो फेवाताल पनि देखिन्छ, ऊ त्यो पारी सराङकोट। ए ल हाम्रो सरहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ है। ल मनियाम
यहाँ त जो जो भेटिन्छ त्यही त्यही हान्ने हो कि
है त जोइन। ल हाम्रो खडक सरले फोटो खिच्दै हुनुहुन्छ।
त्यो सरलाई पछाडिको
त्यसैबाट सेयर गरे हुन्छ सर, म खिचिदिन्छु, ल्याउनुहोस् ल्याउनुहोस्। ल हाम्रो एउटा दुईटा फोटो सेसन भइसक्यो होइन सर। हामी कहाँ घुम्दैछौँ अहिले भनिदिनुहोस्।
सरको ब्लग है।
हेलो, हाम्रो टिकाराम सर, रमाइलो भइरहेछ होइन?
सुजन सरको ब्लग रमाइलो भइरहेको छ सर, रमाइलो भएको छ। जय शम्भु, जय शम्भु।
हामी यहाँ माथि जान्छौँ कि जान्नौँ सर?
माथि जाम, एक राउन्ड घुमेर सर,
एक राउन्ड तलबाट
पहिला तल एक राउन्ड घुमेर है।
एक राउन्ड घुमेर है सर।
झन् भ्लग अलिक छोटो बनाउनु पर्ला भनेको, झन् पुम्दीकोट पनि ल्याइदियो, अब लम्ब्याउनै पर्ने अवस्था आएछ है। आइसकेपछि माथि गइदिउँ, किन तलैबाट फर्किने त नि,
जय शम्भु, जय शम्भु।
हो कि होइन सर? आइसकेपछि माथि गइदिउँ न, किन तलबाट फर्किने?
हो, भगवान शिवजीलाई हामीले सम्झिनुपर्छ, एकदमै राम्रो स्थल हाम्रो।
जय शम्भु, जय भोलेनाथ। हाम्रो यहाँ गणेश बाबा हुनुहुँदो रहेछ। ला जताततै फोटो खिच्दै हुनुहुन्छ। हामी कताबाट हिँड्ने अब? हाम्रो यो शिवको वरिपरि गणेश भगवान पनि
एकदमै रमाइलो भइराखेको छ।
परिक्रमा गर्दै हुनुहुन्छ नि। यहाँबाट चाहिँ हामीले हाम्रो सराङकोट सहित फेवाताल देख्न सकिन्छ होइन। तर एकदम यो एयर पोल्युसन भएर कि एकदमै उ त्यो देखेछ कि है सर।
जय शम्भु, जय शम्भु।
ल जय शम्भु, जय शम्भु। अहिले पुरा भ्यूहरू पनि राम्रोसँग देख्न पाइरहेको छैन, किनभने यो एयरको क्वालिटी अलिकति कम भयो जस्तो छ होइन। त्यहाँबाट हाम्रो फेवाताल छ, त्यसपछि यताबाट यो सबै पोखरा, उ त्यो चाइनिज गुम्बा भनेको शान्ति स्तूपा देख्न सक्छौँ। यहाँ के रहेछ सर, यो बन्दैछ होइन?
यो पुनर्निर्माण हुँदै, पुनर्निर्माण होइन, निर्माण हुँदै,
बन्दैछ, निर्माण नै हुँदै, ए शिवलिङ्ग बनाउँदै रहेछ भित्र। त्यसको मुनि चाहिँ अर्को पनि हल छ यसको मुनि। त्यो मुनि चाहिँ सायद ध्यान हल बनाउँछ कि जस्तो लागिरहेछ। यता चाहिँ स्याङ्जा, यो चाहिँ कास्की स्याङ्जा है, उताको डाँडाहरू। एक राउन्ड परिक्रमा लगाइसक्यौँ हामी शिवजीको मूर्ति।
हामीले बच्चाहरूलाई हिँडाएर यहाँबाट लगेको छ स्तूपा।
अघिल्लो वर्ष म नि आएको हो नि त।
त्यहाँबाट हिँडाएर तलसम्म झारेको
यो वर्ष तपाईँ आउनुभयो, योभन्दा अघिल्लो वर्ष म आएको।
हो र?
हामी चाहिँ त्यहाँबाट चढेको बरु, तपाईँहरू जुन बाटो झर्नुभएको थियो नि, यहाँ आएको नि, त्यहाँबाट चढेर त्यहीँबाट हिँडेर यहाँसम्म आइपुगेको, यहाँबाट गाडीमा गएको हामी चाहिँ।
हो, यहाँ आउनु भएन होला नि। अनि यहाँबाट गाडी आएको हो र?
पुम्दीकोट घुमेर हामी आइसक्यौँ है त। ल अब हाम्रो लन्च टाइम छ। ल अब हामी चाहिँ खाना खाने बेला भयो, अब खाना खान्छौँ। त्यसपछि खाना खाएपछि छापदी बराईको हाम्रो छ हाम्रो गन्तव्य, अनि छाप्दी बराई हुँदै हामी चाहिँ बन्दीपुर पुग्नेछौँ। म खाना खाएपछि फेरि आउँछु, अब जाने बेलामा चाहिँ बल्ल देखाउनेछु। ल ओके गाइज, ल अब हामी चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर अब वे टु छाप्दी बराई, छाप्दी बराई जाँदैछौँ। त्यसपछि छाप्दी बराई घुमेर हामी बल्ल बन्दीपुर पुग्नेछौँ साँझसम्ममा। ल हामी चाहिँ गाडीमा चढ्यौँ। ल यहाँ अर्को गाडीमा चाहिँ हाम्रो सरहरू हुनुहुन्छ पुरै। यहाँ चाहिँ म्यामहरू प्लस सरहरू। त्यो मादल छ के माग्नु न बरु दिनुहुन्छ, तर मोहन सरले बजाउनुहुन्छ होला त्यहाँ त। बजाउनुहुन्छ नि, रमाइलो गर्नुहुन्छ। ल है अब हामी निस्किने बेला भयो। हामीसँग म्युजिक सर हुनुहुन्छ, ज्योतिजु सर, उहाँको म्युजिकमा।
तू मेरा सहारा है, मैं तेरा
सहारा हूँ,
आँखों में समंदर है, आशाओं का पानी,
आहा हा हा,
जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है।
देख्दै देखिन क्या।
साग सब्जी खानुपर्ने भयो अलि।
दोरी चलिरहेको छ, दोरी।
यसो भन्दा मन हाम्रो
रुन्छ भो,
राम्री जति जोबानी हो।
सानो नजिकका परेली मुटुकै हुन्छु म।
गफै त हो भनेर लास्टमा गीतै त हो।
ल ल ल साथी,
नाचै त हो,
ल आयो आयो
सबै राम्रा
ल है ल।
यही कुरामा उपन्यास लेख्छु त, उपन्यास लेख्छु त, चाउरी पर बुढी बोले।
नउडाउ खिल्लिने।
अब साथीले उपन्यास लेखेर भन्छ।
ल आयो आयो।
लाग्छ मलाई मिसरले हार्छन् कि, मिसरले हार्छन् कि, बोलाम भने बुढाले
आफैले धान्ने हो,
आफैले धान्ने हो, बुढा आफ्नै ठाउँमा छौँ हामीले मान्ने हो।
आफ्नो जोडी आफू नै रोज्नु है, आफू नै रोज्नु है, बुढेसकालमा के जोरी खोज्नु खै।
ए राम।
अब हामीलाई चाहिँ के भयो भाइ?
बुढो छैन हामीलाई।
हामीले त सुनेको छैन। दुईचोटि भन्नुपर्छ, दुईचोटि भन्नु फेरि सुनिन।
सुनेन रे।
सरसँग हाँस्नु पनि मजाको कुरा हो क्या सर, त्यसमा दुःख मान्नु पर्ने कुरै छैन।
रेडियो नेपाल हो, एकचोटि भन्दा बस्दैन।
अब एक घन्टा कुरा भाइ।
मिलाएर बुझ्नु, मिलाएर बुझ्नु।
ल त नि।
ल नेक्स्ट।
ल।
भइगयो मिसा हामीले नि देख्या छु, मैले नि देख्या छु, 20 पुगेर 40मा टेक्या छु, माया जाल बुन्छु म।
झिम झिम सानो नजिमका परेली।
हामी 49 पुगेर 40मा पुगिन्छ।
ऊ त 20 48।
उमेरको कुरा आएको होइन र, त्यही भएर।
यता पनि रेडियो नेपाल होइन रे।
अन्ताक्षरी, अन्ताक्षरी। फेरि त्यही ल्यायो। अन्ताक्षरी।
म तिमीलाई नम्बर पठाइदिन्छु है, तिमीले पनि कल गर कि म नम्बर पठाइदिन्छु।
अब छैन केही नि। ल हेर, हाम्रो भाइलाई बुढो भनेर।
लाली पाउडर हो रे भनेपछि त झन् बुढी रहेछ त भनिदियो। म तपाईँ त्यतातिर गयो त लाली पाउडर भन्छु त।
त्यो छोडिदिनु, अन्ताक्षरी सुरु गर्नु त।
ल यसमा शब्दको हिसाबले भन्ने हो भने हाम्रो सरले जित्नुभएको छ है ल।
यहाँ रेकर्डेड छ मिस, रेकर्डेड।
एप्रिसिएटेड।
किसन सरको भर्सन सुन्नु ल, उहाँको भर्सन अब है, उहाँले
मेरो जजमेन्ट के हो भन्दाखेरि अब हामीले जित्नु त जितेको होइन।
जुनियर मान्छे बोल्दैन, सिनियर मान्छे हामी जितेको।
सिनियर मान्छे त यहाँ होला नि त्यसो भए।
होइन, पुरा कुरा सुन्नु। तर के भन्दाखेरि अब हामीले जितेको भन्नु र उहाँले यसै त जति गरे पनि गर्नु होइन, त्यही भएर हामीले जितेको।
त्यति भूमिका बाँध्नै पर्दैन, सिम्पली भन्नु हामी हारे।
अनि अर्को कुरा, एउटा शास्त्रमा के भन्छ के हो भने महिलाहरूलाई मैले जितेको भने कहिले पनि नभन्नु, त्यस कारण हामी हारियो।
यो कुराले चाहिँ किन अहिलेसम्म चाहिँ अनम्यारिड?
त्यही भएर।
त्यही भएर।
शास्त्रमा लेखिए अनुसार महिलालाई जित्यो भनेर कहिले
तिमी शास्त्र पढेर बस। मान्छे कहाँ कहाँ पुगिसक्यो, तिमी शास्त्र पढेर बस।
गाइस, हाम्रो दोरी भ्याइसक्यो। अब दोरी भ्याएर अब यहाँ चाहिँ अन्ताक्षरी खेल्दै हुनुहुन्छ। लबाट हिन्दी गाउन पाइन्छ कि नै? ल सर, गाइदिनु। लग जा गले रे, ल गाइदिनु ल। शायद इस जन्म पे मुलाकात हो ना हो। हबाट ल ह।
हंगामा हंगामा
होइन, हङ्गामा पनि कति स्लो।
थोड़ी सो जो पी ली है, डाका तो नहीं डाला, डाका तो नहीं डाला, चोरी तो नहीं की है, हंगामा है क्यों बर्बाद।
घोडाबाट आँसु त्यो भन्थ्यो।
हदेखि हसम्मको यात्रा भयो।
पुरै गाइदिनु।
कस्तो घोडाबाट आँसु चुनेर गएको यार।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना।
ना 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 न न।
नरिसाउ।
मितिनी जिउ नरिसाउ मितिनी खुट्टै
दिन्छु म त जिउ जिउ। मै पनि घर
मदानी माग्यो।
गोटुकोमा सारेर
गोटो गोटो पिउ उबाट ल ओ ओ।
लास्टमा केटाले खुट्टै ढोर्छु भने।
उकालीहरूमा
भन्ज्याङ
चौतारीहरूमा
सुन्दर जहाँ जहाँ जान्छौ तिमी
पक्ष विपक्ष हो।
रहन्छु। छबाट ल।
पछाइ रहन्छु।
छोरी मलाई भागी भागी नसताऊ, सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे। एक देशमा एउटा बाबा थियो, बाबाकी एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको नानी थिए। ए छोरी, ए बाबा, बाबा। ए भएन, यो त इन्डिया होला नि। ओके गाइस, हाम्रो यो प्रोग्राम चल्दै गर्छ, हाम्रो यो अन्ताक्षरी चल्दै गर्छ। म चाहिँ अब एकैचोटि हामी हाम्रो डेस्टिनेसन कहाँ भन्दा छाप्दीबारे पुगेर म देखाउँछु। ल गाडीबाट झरेको अवस्था यता तलतिर गएछ के अरे। मेरो पनि बन्दीपुर, ए बन्दीपुर भन्दा चाहिँ यो छाप्दी बराई त फर्स्ट टाइम हो कि? तपाईँको फर्स्ट टाइम हो?
मेरो पनि फर्स्ट टाइम।
म ढोरबराई चाहिँ सानोमा गएको छु एकचोटि, दुईचोटि गएँ क्या ढोरबराई त। छाप्दी बराई चाहिँ फर्स्ट टाइम हो, त्यही भएर बाटो कता कता भन्ने थाहा छैन।
हेर्दै रमाइलो जस्तो।
ढोरबराई, छाप्दी बराई अनि तालबराईहरू चाहिँ तिन दिदीबहिनीहरू हो अरे कि।
ए बाराई बाराई
सुनेको बाराई बाराई।
गुहेश्वरी के अरे केदारेश्वर के भन्नेहरू पनि यो सिस्टर्स
के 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 हो भन्छ, हो त्यस्तै हो। यो पनि तिन दिदीबहिनीहरू हो अरे। अब तालबराई त सानैदेखि गएकै हो, ढोरबराई दुईचोटि गयो क्या हो। अब छाप्दी बराई पहिलोपटक छ। तिनवटा दिदीबहिनीहरूको दर्शन गरिसक्यौँ। अब यो अझै कुन छ अरे हौ ठुलो दिदी त भन्ने सुनेको, कता माथि हिमालतिर छ अरे भन्ने सुनेको। फाइनल्ली छाप्दी बराईको मन्दिरमा पनि हामी आइपुग्यौँ। यस्तो रहेछ। ओ my God, बोकाहरू काटेछ गरा। ल छाप्दी बराई अशक्त तथा वृद्ध वृद्ध प्रवेशद्वार यता रहेको छ भने नर्मल मान्छेहरू जाने यता होला। यहाँ चाहिँ बोका खसीहरू, कुखुराहरू, बाख्राहरू बलि चढाएको यहाँ काट्दो रहेछ क्या हो, यहाँ मिलाउँछ। ल जुत्ता चप्पल राख्ने ठाउँ यहाँ रहेछ है। पुगेर आइसक्नुभयो? ए हो, हामी ढिलो भएछौँ। पहिला खुट्टा धोएर जाने होला नि त, के हो यता पानी रहेछ के अरे।
अब यहाँबाट उतै कति टाइम लाग्छ? कहाँ?
बन्दीपुर।
हाम्रो डेस्टिनेसन आधी घन्टा 45 मिनटमा
अझै त्यत्रो लाग्छ है। छाप्दी बराई मन्दिर प्रवेशद्वार ब्यास 14 छाप्दी तनहुँ। कता ए घुम्नुपर्ने हो, यहाँबाट त नजाने रहेछ कि हो। ओहो, यहाँ पोखरी रहेछ हौ माछाहरू।
ए निशान सर, यो कुन माछा हो भन्नु?
यो चाहिँ मन्दिरमा दर्शन गर्नको लागि यी माछाहरू देख्न सक्नुहुनेछ है। यो छाप्दी बराईको पोखरीमा भएको माछा चाहिँ कुन माछा होला, ल कमेन्टमा लेखिदिनुहोस् त, चिन्नुहुन्छ भने। यहाँ चाहिँ धुपबत्ती बाल्ने। अब छाप्दी बराईमा फर्स्ट टाइम आएको, आएपछि यस्तो दर्शन त गर्नै पर्यो। ए हजुर, ल।
मेरो चाहिँ राम्रो निकाल्छ, अरूको चाहिँ जान्दैन।
जस्तो भयो नि हुन्छ होइन अरूको।
पछाडि हिलो छ।
ल च्याट्ट राम्रो मान्छेहरू त्यसै राम्रो आउँछ। यो मन्दिरबाट भित्रको मन्दिरको छेउको पोखरीमा झन् ठुल्ठुलो माछा रहेछ है। बिचरा परेवाहरूको नि घाँटी काटेको छ। त्यहाँ हेर्नु न, जताततै रातै रातो। ल छाब्दी बराईको दर्शन गरियो। मेन भनेको यही पानी हो अरे भन्छन् के अरे। ल मन्दिरको परिक्रमा। यताबाट जाने ठाउँ रहेछ त उतैबाट। ल मलाई पनि ल मिलन सर। अरू भए ढोका गर्नुहुन्थ्यो भाइ भएर। ल धन्यवाद। ओम मङ्गलम भगवान विष्णु हो क्या। ल मिलन सरको हातबाट टिका चाहिँ ग्रहण गरियो है। अब यहाँबाट निस्किँदैछौँ हामी। ए यहाँ गुरुजी पनि हुँदो रहेछ। ल गुरुको हातबाट पनि टिका लगाए। ल छाब्दी माताको दर्शन गरियो। मिस त पहिलो पटक त होइन होला के अरे?
पहिलो पटक हो सर।
ए हो र, म पनि पहिलो पटक नै हो।
म त आज त्यो ढोरबरा र यहाँ देख्दा मलाई एउटै लाग्यो।
ढोरबराई म पहिला दुईचोटि चाहिँ गएँ, अनि यहाँ चाहिँ फर्स्ट टाइम हो।
माछाहरू होइन, त्यो क्वालिटी रकहरू सबै सिमिलर के।
हजुर। छाब्दी बराई दर्शन गरेर हामी गाडीमा आइसक्यौँ।
आइयो
त्यहाँ देखेको चाहिँ पशु बलि एकदम धेरै हुँदो रहेछ होइन।
पशु बलि हुँदो रहेछ।
अनि यस्तो त्यो परेवाको धरी घाँटी काटेर राखेको देखेँ मैले त।
त्यो हो नि पशु बलिमा तपाईँको एकैचोटिमा छिन्ने हो फेरि।
परेवा पनि त्यस्तो हुँदो रहेछ। म त परेवा उडाउने मात्रै होला भनेको त।
परेवा होइन, परेवालाई पनि पशु बलिमा भालेलाई पनि दिन्छ होइन, राँगोलाई दिन्छ।
पञ्चबली हुन्छ त्यो
अनि त्यसपछि पोथीलाई भन्दा नि परेवाहरूलाई चाहिँ पवित्र मानेर भाले पोथी छुट्याउनु के अरे,
हाँस
अँ
अरूको चाहिँ भाले दिने चलन हुन्छ। कुखुराको पनि भाले दिने चलन हुन्छ कति ठाउँमा होइन, बङ्गुर चलाउने हुन्छ, बोका चलाउने चलाउने, राँगा चलाउने हुन्छ, भैँसी चढाउन फेरि है
राँगा
ए अँ
त्यस्तो नि।
सुन्नु, राँगो बोको हाँस परेवा अनि के अरे अर्को?
अँ
अनि कुखुराको भाले।
ए
त्यो भनेको पञ्चबली।
पञ्चबली।
त्यो चाहिँ के गर्दा दिने?
पञ्चबलीमा चाहिँ पाँचवटा खुट्टापट्टि बनाएको पर्ने हो के अरे।
पञ्चबली भने त्यो दसैँमा कोटहरूमा पूजा
पञ्चबलीमा
अँ अँ अँ
गर्ने नवमीमा
चाहिँ तपाईँको तिनवटा
अँ अँ
त्यो हो क्या।
परेवा एउटा बनाएर चाहिँ चढाए चाहिँ
ए
त्यो हो।
पञ्चबली मान्छ। मान्छ भन्दा नि त अब हुन त त्यो होइन होला नि डिफिनेसनमा त
बाटै बाटो पुरै रातै रातो खुट्टा।
बनाएको भयो।
होइन, यता यो उसतिर यो बाउतिर त सुँगुर सुँगुर नि हान्छ नि त।
सुँगुर चाहिँ कुन कुन ठाउँमा चल्छ।
ल अब हामी चाहिँ गाडीमा चढ्छौँ, स्कुल गाडीमा चढ्छौँ।
मगर पुजारी भएको ठाउँमा त के छ नि त नि।
त्यसपछि अब डाइरेक्ट यहाँबाट बन्दीपुर लाग्छ है त। म एकैचोटि बन्दीपुर गएर देखाउँछु गाइज।
तपाईँको बाहुनसित सबभन्दा बढी सब जग्गा हिँडेर फाइदा लिएको त
ल हामी चाहिँ बन्दीपुर केबल कारमा आइसकेका छौँ। केबल कार माया भेटियो बन्दीपुरीमा, पिरिम बसियो के अरे कुरै कुरैमा भने जस्तै बन्दीपुर केबल कारमा।
बन्दीपुरैमा जामी हिँड्न घुम्नलाई त्यो गीत पिरिम बसेछ कुरै कुरैमा
अब केबल कार चढेर हामी बन्दीपुर गाउँमा जान्छौँ होइन।
हामी आएका छौँ। बन्दीपुर धेरै लक्की रहेछ, दुईजना थापालाई एकैचोटि भेट्न पायो
अनि अरू
होइन,
थापा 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 मात्रै हो र
दुईजना धुरन्धर थापालाई यो बन्दीपुरले स्वागत गर्न पायो।
यसमा बन्दीपुर एकदम
बन्दीपुरले पनि एकदम हामीलाई त अब धेरै त चाहिन्न, अब 5 तोलाको औँठी बनाएर लगाइदिए हामी चाहिँ नाइ नास्ती गरिन्न।
हामी गरिन्न
बिहा गर्ने सुर त सर भइदिने हो के अरे
भएको हो तर नपाएको हो मात्रै हो। ल यहाँ त के हो, पखेटा रहेछ नि, पखेटा।
घुम्नै पर्ने ठाउँ रहेछ नि त यो त।
नपाएको हो कि नपत्याएको हो?
ल सबैजनाले एउटा ग्रुप फोटो खिचिसक्यौँ हामी यहाँ बन्दीपुर केबल कारमा आएर। अब चाहिँ ल भयो, अब भोलि आउँदा खिचौँ ल।
तिनजनाले तिनतिर गर्न मिल्छ, तर गेट बन्द भएपछि मात्र अर्कोले स्क्यान गर्नु होला। डिस्टेन्स चाहिँ यत्तिकै राखेर गर्नु होला। यहाँ एकजनाले हातले त्यसैले छेक्यो भने यो हजुरहरूको खुल्दैन है।
कस्तो हो?
यत्तिकैमा यसरी गऱ्यो भने पनि खुल्दैन। ठ्याक्कै यत्तिकै बस्ने, यहाँको चाहिँ यो गेट खुल्छ, त्यहाँको चाहिँ त्यो गेट खुल्छ, त्यसपछि उताको गेट खुल्छ। त्यहाँबाट जाने, बन्द भयो भने अर्कोले गर्ने, खुल्ने चाहिँ गइहाल्यो।
यस्तो हो, खुलिएन त मेरो त।
तपाईँको अलरेडी स्क्यान भइसक्यो। किन?
यताबाट जानुहोस्, यता गेटबाट।
यो गरौँ।
यता होइन, यताबाट जानुहोस्, गेटबाट जानुहोस्।
यताबाट। ए ल, मेरो चाहिँ त्यहाँ स्क्यान भइसकेको रहेछ अघि नै गरेर। त्यही म चाहिँ त्यता हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल।
ल, भिडियो जसले खिच्छ नि पठाउमै पठाउनु चाहिँ।
केबल कारमा चढी होइन, बन्दीपुर केबल कार। हामी कति 7 जना भयो, 4 3 7।
8जना अटेको रहेछ क्या।
मैले माया गरे जस्तो सुनखरी फुलेको फुल झैँ मैले माया गरे
है।
गरे जस्तो
आकाशको पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। मलाई नसोध।
खस्रै रहेछ नि।
तल माथि त झर्दाखेरि झन् कस्तो हुन्छ।
मनै सिरिङ्ग हुन्छ होला है।
तर चाहिँ कुहिरो हुन्थ्यो अस्ति नै, कुहिरो थियो रहेछ।
स्वर्गमा उडे जस्तो देखिन्छ।
सवार।
हुन्छ कि सर अलिअलि?
केबल कार सवार प्लस राम भक्त जोजीजु सरको यो लाइभ म्युजिक।
लाइभ।
नारायण गोपालको झल्को मेटाउने।
तर डर लाग्दो रहेछ है।
माथि रुख चढ्दाखेरि माथि त तल हेर्नु।
अँ, डर लाग्ने हो।
तल हेर्दै डर लाग्छ।
बाबा।
माथि त तल त माथि जान त लाग्दैन।
कसरी म भुले,
Oh my God.
के म भुले, कसरी म भुले।
केबल कार मध्येको
के
जटिल छ बनाएर चाहिँ यहाँ।
कालो।
तिम्रो ओठमा,
तिम्रो मुस्कानमा,
तिम्रो ओठमा,
तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले।
भित्र
बाबा, हामी यत्रो धेरै उचाइमा छौँ है।
माको
यहाँ सरको लाइभ म्युजिक हुँदैछ। हामी केबल कारमा आइसक्यौँ, माथि स्टेसनमा आइसक्यौँ है। ल, अलमोस्ट हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यत्रो तल छौँ हामी।
तिम्रो रूपमा के
अब त आइहाल्यो। ल, अलिक फास्ट हुँदो रहेछ यहाँ आइसक्दा।
के मामा।
स्टेसनमा आइपुग्यौँ हामी, 7 जना आइसक्यौँ।
ल, अब झन् काम कस्तो बन्द हो क्या?
ल, राम भक्त सरलाई एकदम धेरै धेरै धन्यवाद यस्तो मिठो सवार गराइदिनु भएकोमा। ल बिस्तारै। यो चाहिँ हामी जाँदा बेलाको। नमस्ते। बन्दै रहेछ त, अझै बन्दै रहेछ। ए, हामीलाई लिन त्यो आएको गाडी। त्यो त सौरा हो नि सर, सौरा मौला कालिका। तपाईँहरूलाई कारवाही हुन्छ अब हामीलाई छोडेर आउने।
जाम भन्दा नसुन्ने।
कारवाही हुन्छ चित्र सरलाई।
है बा।
बा त हामीभन्दा अगाडिको ग्रुपमा आउनु भएको थियो त। हो र?
हामी कता आयौँ खै? हामी कता आयौँ खै?
आउन त आयौँ, जता आयो नि आयौँ।
मणिपाल हो कि जस्तो लाग्यो।
अलि सानो मणिपाल रहेछ।
भिडियो एक्सरे केही छ भने।
ल, यही हो रमाइलो भनेको, यही हो नि रमाइलो भनेको। म्याथ डिपार्टमेन्ट खतरा रमाइलो। अब कति रमाइलो पो गराउनु भएको थियो।
हामी चाहिँ अब होटेलतिर, माउन्ट रिसोर्ट हाम्रो होटेल छ, होटेलतिर जाँदैछौँ। सटल बस पनि छ फ्रीवाला, तर हामी बसले एक टिप्ला पुऱ्याउनु गर्छ। हामी चाहिँ त्यति धेरै टाढा छैन, त्यही भएर हिँड्दैछौँ। 10 मिनट मात्रैको बाटो हो अरे। त्यही भएको कारणले चाहिँ हामी सटल बसलाई नकुरिकन हामी होटेलतर्फ जाँदैछौँ, हाम्रो रिजोर्टतर्फ। हाम्रो सरहरू हिँड्दै हुनुहुन्छ। यहाँको बाटो बन्दैछ है, यहाँको बाटो बन्दैछ। ओके ल, म चाहिँ होटेल पुगेपछि फेरि ब्याक आउनेछु है त गाइज। त्यसै ल, हाम्रो डेस्टिनेसन, आजको डेस्टिनेसन बन्दीपुर माउन्टेन रिसोर्टमा आइसक्यौँ। म लगायत हाम्रो पङ्गेनी सर, त्यसपछि हाम्रो अरू सबैजना सरहरू हुनुहुन्छ उहाँ। हेलो नमस्ते, thank you, thank you, thank you.
पाएनन् कि फेरि यस्तो भयो, प्रोग्राम ट्रेनिङ छैन भनेर पहिल्यै थाहा भएको थियो।
ए अँ, त्यही भएर पनि हतार नगरी। Welcome drink, local के भने मोही। सर खै त मिस सर? ए ओके गाइज, ल हाम्रो रुमको चाबी आइसक्यो होइन,
हामीलाई परेको छ 302।
दुईजना थापाहरू।
312 भएको भए सही हुन्थ्यो। माछा
माछा सही छ यहाँ फ्री। कता डाइनिङ हल?
ए
मैले त अघि भेटिसकेँ, ल भेट्नु नि त। ल अब हाम्रो रुम नम्बर 302 छ।
उतै जानु पर्यो है। चप्पलको व्यवस्था हुन्छ कि हुन्न? ल यहाँ लास्ट खुट्टा दुख्छ।
कस्तो दामी चौर रहेछ क्या तर यता भने होइन,
हो त नि, उता हो
त्यहाँ हो र रुम
स्वाट्टै उतै छ कि उतै गयो जस्तो मान्थेँ त मैले त।
होइन, रुम सोध्नु त।
कहाँ हो यो 302? हामी कहाँ जानु पर्यो?
यही सिधै जानु, उता गाडी पार्किङ गर्नुभएको थियो, त्यही साइडमा त्यही गेट छ कि त्यही गेटभित्र।
हजुर हजुर। ए हस् हस् हस्, पारि पारि हो।
ए हस्। ल हामी चाहिँ होटलमा आयौँ, हाम्रो रिसोर्ट। हामीलाई मामाले रुम देखाउन लाँदै हुनुहुन्छ 302। सरहरूले रुम पाउनुभयो? ल फर्स्ट हुनुभयो रहेछ त। 302। ल धन्यवाद मामा। ल ल धन्यवाद। ल this is our hotel room bed. यहाँबाट आउटडोर के देख्दो रहेछ? ए ओहो,
ए
फेवाताल देख्ने रहेछ अरे। मेन रोड त्यही हेर्नु सर, हामी आउने कि होइन?
यही हो क्या होइन? यही हो नि त, हामी केबल कारबाट आएको, यही बाटो होइन?
खैको नि के हो?
कहाँ छ केबल कार? त्यही हो केबल कार, त्यही हो।
ऊ त्यहाँ हो स्टेसन, त्यही हो। ल यहाँबाट त्यस्तो देख्दो रहेछ।
यस्तो एटमोस्फियर यस्तो छ भने कहाँदेखि?
ल थाकिएछ, अब टक्क लाएर बिस्तारमा पल्टिन्छु है। होटेल होइन, बन्दीपुर माउन्टेन रिसोर्टको यो रुम नम्बर 302।
A few moments later.
हामी घुम्न जाँदैछौँ। हामी चाहिँ रुममा बसेनौँ, रुममा छिर्ने बित्तिकै एकछिन रेस्ट गरे जस्तै मात्र गरेँ, अनि त्यसपछि फेरि निस्किहालेको। के काम छ र होइन, अब एकैचोटि बेलुका भात खाने टाइम छ। कति बजी हो? ऊ रहेछ त्यहाँ पुरानो पुरानो घरहरू रहेछ नि, शताब्दी घरहरू होला है यिनीहरू। ल बन्दीपुर, ए ल मेन बजार आइयो नि त।
मेन मन्दिरमा आइयो हामी, यताबाट रहेछ क्या हो कि अनि माथिबाट गर्ने
यस्तो रहेछ,
अनि अर्को बाटो छ कि क्या है?
राम्रै रहेछ के अरे नि मेनतिर त चहल पहल। यो हो नि बल्ल the old in रे। यो हेरौँ न, यो चाहिँ के हो? के को मन्दिर? विन्ध्यवासिनी माई मन्दिर। जय विन्ध्यवासिनी, जय विन्ध्यवासिनी। ल हाम्रो निशान सरले चप्पल सपिङ गर्दै हुनुहुन्छ बन्दीपुर आएर।
तपाईँको नि अब 2-3 वर्षपछि
यो 7 नम्बरको पनि छ र
ठिक्क भएन ल, गजब भयो चप्पल। बन्दीपुर आएर चप्पल किनियो।
बन्दीपुरमा आएर पहिलो सपिङ चप्पल।
ल गाइस, हामी चाहिँ खासमा बन्दीपुर बजार घुम्न आएको होइन। अहिले चाहिँ हामी हाम्रो सरको लागि यो बन्दीपुर बजार घुम्नको लागि त्यो चप्पल थिएन, चप्पलको चाहिँ त्यो खोज तलास गर्नको लागि हामी आएको हो।
बन्दीपुर बजारमा आएर बन्दीपुर बजार घुम्ने प्लानको लागि चप्पल किनेर फेरि जाँदैछौँ।
अब चाहिँ खासमा हाम्रो 6 बज्न लाग्यो। 6 बजेको टाइममा चाहिँ हाम्रो खाजा रमाइलो कार्यक्रम छ।
स्न्याक्स पार्टी।
अनि त्यता सकेपछि बल्ल हामी चाहिँ अलिकति झमक्क रात परेपछि बल्ल बजार घुम्न आउँछौँ सबैजना ग्रुपमा। र यो आजको मेरो भ्लग 1 रहनेछ, भ्लगको पार्ट 1 रहनेछ होइन। पार्ट 2 चाहिँ म भोलि को सेकेन्ड डेको दिनमा चाहिँ बल्ल खिच्नेछु। र मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लाइक, सब्सक्राइब।
र लाइक कमेन्ट सक्नुहुन्छ भने सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा फेरि पनि म thank you so much भन्न चाहन्छु। Okay, bye.
यो चाहिँ अलि उल्टो।